थकाइ पनि लागेको हुन्छ, इमर्जेन्सीमा बिरामी आउँछ, कुद्नुपर्छ। मैले 5 हाम्रो न्युरोशास्त्रको प्रसङ्ग उठाएका छौँ। हामीले नागरिकहरूले अहिले स्थानीय संविधानले 3 तहको सरकार व्यवस्था बनाउँछ, चारवटा कुराहरू हामी हेर्छौँ। अरू धेरै कुराहरूभन्दा पनि स्वास्थ्य, शिक्षा, कृषि र पशु यति भने वास्तवमा जनताप्रतिको धेरै चिज, धेरै परिकल्पनाहरूलाई हामीले साकार पारेको हुन सक्छ। हामी यद्यपि धेरै क्षेत्रमा झन्डै 36वटा क्षेत्रहरूमा हामी काम गरिरहेका छौँ। हामीले एउटा सेवा प्रदायक संस्थामा बसेर काम गरिरहँदा जनतालाई पहिलो केन्द्रबिन्दुमा राख्नु, त्यो केन्द्रबिन्दुमा राखेर काम गऱ्यौँ भने बस अरू केही छैन। यो अस्पताल तमाम कमी कमजोरीका बावजुद पनि हामी अस्पताल सञ्चालन गरिरहेका छौँ। के पनि छैन, मैले देखेको केही छैन। अलिकति बढ्ता ड्युटी थपिन्छ, हामीसँग जनशक्तिहरू छ, भौतिक पूर्वाधारहरू बिस्तारो बन्दै जान्छ। अहिले पनि मन्थली नगरपालिकामा 6वटा स्वास्थ्य चौकीहरू बनिरहेका छन्, 2वटा सहरी स्वास्थ्य केन्द्रहरू बनिरहेका छन्। हामीले 3वटा आधारभूत स्वास्थ्य चौकीहरू बनाइसकेका छौँ। अहिले 2टा प्राथमिक स्वास्थ्य केन्द्रको नाममा गेलु र यहाँ चाहिँ भवन हामीले शिलान्यास गरिसकेका छौँ। आगामी आउने पुसभित्रमा यो भवन कम्प्लिट हुन्छ। निर्धारित समयमा यदि ठेक्का सकियो भने सुविधा सम्पन्न अस्पतालको रूपमा यहाँ भवन बन्छ। 3वटा भवनहरू अझै बनेका छैनन्। सुनारपानी, भटौली र खोलासी 13मा भवनहरू अझै बन्न सकेका छैनन्। ती भवनहरू बनाउनका निम्ति नेपाल सरकारको विशेष अनुदानबाट चाहिँ यी भवनहरू बन्नुपर्छ भनेर नगरसभाबाट पास गरेर त्यो चाहिँ गइसकेको छ। स्कुल भवनहरू सकिएका छन्, स्वास्थ्यको भवन सकिएको छ, नगरका प्रशासनिक भवनहरू बनेका छन्, 3वटा वडा कार्यालयहरू भवन बनेका छन्। अरू 9वटा वडा कार्यालय भवन बनाउनका निम्ति हामीले समपूरक अनुदानमा आउने वर्षका लागि योजनाहरू चाहिँ लगिसकेका छौँ। धेरै कुराहरू बिस्तारै हामी गरेछौँ र मन्थली नगरपालिकालाई हामीले स्वास्थ्य र शिक्षामा जोड दिएर यो चाहिँ राजधानीसँग र तराईसँग नजिक भएको नगरपालिका भएको हुनाले यसमा चाहिँ यी दुईवटा कुरालाई जोड दिनुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। अलिकति म यहाँ जोड्न चाहन्छु, स्वास्थ्यमा कर्मचारी डाक्टर आउनु भएन भने तपाईँहरूकै विरुद्ध मैले आगो बाल्नु नपरोस्, मैले त्यति धम्की दिएर चाहिँ आउनु पर्यो। अस्तिको दिन हो डाक्टर समीरसँग मरिज आएँ पुराना गाउँतिर, साँझमा म जाँदै थिएँ, त्यत्रो लडाइँ लडेर ल्याएको छु, आउनुभयो फेरि के के भन्नुहुन्छ, एक दुई दिन बिदा चाहियो। मैले अलिकति बोल्नु नहुने कुरो पनि बोलेँ, सरी डाक्टर साहब, नै तपाईँले भन्नु, म आफै सरी भन्छु, मलाई अलि ठ्याक्क बोल्न आइहाल्यो, रिसाएँ पनि। किनभने किन रिसाएको भन्दा CONC service अघिल्लो आइतबारै सुरु हुन्छ भनेर लेखेँ, डाक्टर साहब आउनुभयो, अहिलेसम्म सुरु भएन, अझै डाक्टर साहबले के के भन्नुहुन्छ भन्नुहुन्छ। रिसाएँ, बेजोड रिसाएँ र म थकथकी पनि मान्छु। मैले हिजो पनि भने किन यति फ्याट्टै बोल्या होला, अलि राम्ररी बोल्या भने हुन्थ्यो भन्ने पनि लाग्यो है डाक्टर साहब। तपाईँलाई एकदम चोट परेको छ, मलाई थाहा छ, तर सरी नरिसाउनु होला। मैले व्यक्तिगत रूपमा मेरो कुनै छैन, डाक्टर साहबहरू धेरै मेहनत गरेर पढ्नु भएको छ, यहाँ गर्नुभएको छ, सबैले आफ्नो बुद्धि विवेक क्षमताले भ्याएसम्म सबै साथीहरूले सहयोग पनि गर्नुभएको छ। के हुँदो रहेछ भने हतारो हुँदो रहेछ कहिलेकाहीँ, किनभने सामाजिक रूपमा कति भनाइ खाएको छु त्यो मलाई थाहा छ, कति मान्छेहरूले लेखेका छन्। एउटा बोहरा अङ्कल भन्ने छ नि यहाँ गेलुतिर, सकारात्मक ढङ्गले देख्ने हो, त्यो ढङ्गले हेर्ने हो। माथि आकाशमा भाँडो हृदय खोलेर जमेर भन्न सक्छौँ, हामी पनि सेवा दिन सक्छौँ। यो सेवालाई अत्यन्त प्रभावकारी बनाऊ। मन्थलीमा जस्तो स्वास्थ्य सेवा होस्, मन्थलीको जस्तो शिक्षा क्षेत्रको सुधार होस् भनेर आयो भने सिँगै नगरवासीको छाती गर्वले फुल्छ। गर्न त हेर्नुहोस् एक्लै कसैले गर्ने होइन, टिमले गर्ने हो। यो अस्पतालमा पनि टिमले गर्ने हो। मेसुदेखि तलको एउटा पाले पहरा गर्ने, कार्यालय सहयोगमा काम गर्ने साथीहरू सबैको उत्तिकै भूमिका हुन्छ। यो अस्पताल राम्रोसँग सञ्चालन होस् भनेर बुझ्नुभयो। अप्ठ्यारो परेका बेला म राति पनि आएको छु, मध्य दिउँसो नि आएको छु, गमलङ्ग पुरानो लुगा लाएर कहिलेकाहीँ मेरै नचिनिने गरी पनि आएर हेरेको छु। को को कसरी काम गर्नुभएको छ ती सबै कैद पनि भएका छन्। व्यक्तिगत रूपमा मैले ती कुराहरू गरेको छु। अघि पछि सामान्य बेलामा